गैंडालाई खोरको नजिक ल्याइसकिएको छ। यो खोर हो जुन गैंडा स्थानान्तरणको लागि प्रयोग गरिन्छ र यो गैंडालाई अब धकेलेर खोरमा लैजाने तयारी गरिएको छ। खोरभित्र राख्ने तयारी गरिएको छ। गैंडाले देख्न सक्नुहुन्छ सास फेरिरहेको छ यसरी। यो बेहोस अवस्थामा रहेको छ।
कोदालो निकाल्नु सबै सामान यार।
यसलाई धकेलेर सास लिइरहेको छ। यो धकेलेर लोड गर्ने तयारी गरिएको छ। खोरभित्र लैजाने तयारी गरिएको छ।
माथि भालो त्यो मात्रै माथि पनि हो। लाइनमा आउँछ फेरि त्यो खोल्ने बित्तिकै। त्यो माथिको अर्कोमा।
अनि दुईटा लगाएको छ,
काट्ने होला।
दुईटा लगाएको छ र गैंडालाई यसरी यो जुन ट्रकभित्र रहेको खोरमा राख्ने तयारी गरिएको छ। यो निकै अप्ठ्यारो काम पनि हो स्थानान्तरणको विषय भन्ने कुरा। खुट्टा ठोकिन थाल्यो त। खुट्टा गैंडा निकै ठुलो छ, खोर सानो भएको हो कि खुट्टा ठोकिरहेको छ। यहाँ लोड गर्ने क्रम। ट्रकभित्र यसरी राख्ने क्रम जारी छ। खुट्टा छोइराखेको छ क्या, होइन? होइन? साइज ठुलो छ गैंडाको, होइन? एकछिन, एकछिन। साइज ठुलो छ ट्रकको चाहिँ। अब यो गैंडालाई यसरी खोरभित्र राखिएको छ। अब खोरभित्र राखिसकेपछि पुनः यसलाई एन्टिडोज दिएर यसलाई होसमा ल्याइनेछ र यसलाई खास गरी नवलगुरुको यो खास गरी चितवन राष्ट्रिय निकुञ्जको पश्चिम सेक्टरबाट पूर्वी सेक्टरतर्फ लैजाने तयारी हो। गैंडा स्थानान्तरण अन्तर्गत यहाँ अहिले अझ यहाँ मिलाइँदैछ। यसरी गैंडालाई फेरि खोरभित्र राखिसकिएको छ। पुच्छर पुच्छर च्यापिन्छ, भित्रबाट कसैले गरिदिनु पर्यो क्या। र यसरी गैंडालाई ट्रकभित्र रहेको खोरमा राखेर बन्द गर्ने तयारी गरिएको छ। यो गैंडा स्थानान्तरण गर्ने खोर हो यो। अब यो खोरलाई बन्द गर्ने तयारी गरिँदैछ। अब त्यो ट्रली त्यो तलको निकाल्ने हो, त्यही निकाल्न खोजे जस्तो छैन, तलको निकाल्न खोजे होइन, पछि यसले तानेर यो गैंडालाई खोरभित्र राखिसकेपछि अब यो जुन गैंडा ल्याउनको लागि जुन ट्रली राखिएको थियो त्यो तल्लो, त्यसलाई चाहिँ तान्ने निकाल्न खोजिएको छ र गैंडालाई खोरभित्र राखिसकिएको छ। गैंडा स्थानान्तरण गर्ने खोरभित्र त्यो ट्रलीलाई थुतिसकेपछि ऊ गैंडालाई उभिनको लागि ठाउँ पनि सहज हुनेछ। ददारिएर निस्किन्छ, सर तान्न पऱ्यो त्यसलाई होइन, भित्र निकाल्न। उतापट्टि पनि गैंडालाई निश्चित समयका लागि पुग्ने गरी खास गरी बेहोस गराउने औषधि प्रदान गरिएको हुन्छ र त्यो बेहोस गराउने औषधिको डोज पुरा हुनु पूर्व सबै काम सक्नुपर्ने हुन्छ र त्यो सँगसँगै एन्टिडोज पनि प्रदान गरिएको हुन्छ। खोरमा राखिसकेपछि यति बेला देख्न सक्नुहुनेछ यहाँ विविध व्यवस्थापन रहेको छ। त्यसलाई पानी हालेर निकाल्ने ट्रली थुत्ने सँगसँगै हजुर,
पक एकछिन पक नगर है राममाने, गाडो चल्न छ, पकेछिन गाडो चलेपछि पानी हाल्दे, पानी फेरो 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 पानी भएर पनि नहाल, एकछिन एकछिन हाल्दै हाल्दै गरेर के।
गैँडालाई होसमा ल्याउने तयारी गरिँदैछ। गैँडालाई उठाउने प्रयास गरिँदैछ र माथिबाट पानी पनि हालिँदैछ।
पछाडिपट्टि हाल, पछाडिपट्टि ओइ फेरो पछाडि।
गैँडा उठ्न थालेको छ। गैँडा भित्र हल्लिँदैछ। यसरी गैँडा उठिसकेको छ र सफल रूपबाट गैँडालाई खोरभित्र राखिसकिएको छ। गैँडा भित्र छ। अब यसलाई बाँध्न थालिएको छ। गैँडाभित्र उठिसकेको छ। एकछिन गैँडा बेहोस भएको गैँडा हो, यसलाई पानी पनि हालिँदैछ, देख्न सक्नुहुनेछ। र यसरी सफल रूपबाट यो गैँडा निकै ठुलो गैँडा रहेको थियो। यसलाई खोरभित्र राखेर जुन ट्रकमा रहेको खोरभित्र राखिएको छ र गैँडा उठि पनि सकेको छ। देख्न सक्नु, यहाँबाट देख्न मिल्दैन, यद्यपि उठिसकेको छ गैँडाभित्र। अब यसलाई सफल रूपबाट गैँडाले निकै बल लगाइरहेको छ निस्किनको लागि। यो खोरलाई देख्न सक्नुहुनेछ, यसरी हल्लाइरहेको छ। अब यो खोरलाई भित्र धकाल्ने काम बाँकी रहेको छ। गैँडा यसरी जोड जोडले उठिरहेको छ भित्र। अब खोरलाई पनि भित्र राख्ने काम हुँदैछ। ट्रक नै सरेको छ यो। यो गैँडा स्थानान्तरण भइरहेको ठाउँ हो, देख्न सक्नुहुनेछ। केही त्यहाँ हेर्न आउनेहरू पनि केही नजिक नजिकका रहनु भएको छ। हो, ल ल, खोरलाई मिलाइँदैछ अझ। यसरी गैँडा यो ट्रकमा लोड भएर गइसकेको छ। गैँडालाई उता खोरमा राखिएको छ र खोर सँगसँगै त्यहीँबाट लग्यो यो गैँडा होइन, समातेको गैँडा।
अहिले समातेको भने। अस्ति हामीले
होसमा आइसकेछ गैँडा, उठिसकेछ। गैँडा राखिसकेपछि र ट्रकमा खोर पनि व्यवस्थापन गरिसकेपछि यति बेला भने अब पूर्ण रूपबाट यो गैँडालाई लैजाने तयारी गरिएको छ। जस अन्तर्गत अहिले ट्रकलाई बन्द गर्ने र यो खोरलाई अलि नहल्लिने गरी बाँध्ने लगायतको काम सुरु हुन थालेको छ। यो गैँडालाई, यो पश्चिम सेक्टरबाट लगिएको गैँडालाई चितवन राष्ट्रिय निकुञ्जको पूर्वी सेक्टरमा लगेर छोड्ने चितवन राष्ट्रिय निकुञ्जले जनाएको छ। यो तेस्रो गैँडा हो। क्रमैसँग यो कार्यतालिका अनुसार यस वर्ष 4वटा गैँडा स्थानान्तरण गर्ने चितवन राष्ट्रिय निकुञ्जको योजना रहेको थियो, जस अन्तर्गत आज यो तेस्रो गैँडालाई पठाइएको छ र अब एउटा गैँडा अझै लैजाने तयारी गरिएको छ। गत वर्ष 6वटा गैँडा नवलपुरको विभिन्न स्थानबाट चितवन राष्ट्रिय निकुञ्जको पश्चिम सेक्टर अर्थात् नवलपुरका विभिन्न स्थानहरूबाट गैँडालाई चितवन राष्ट्रिय निकुञ्जको पूर्वी सेक्टरमा लगिएको थियो भने अहिले 4वटा गैँडा र समग्रमा जुन कार्ययोजना रहेको थियो 10वटा गैँडालाई स्थानान्तरण गर्ने, सो अन्तर्गत यति बेला यो गैँडा स्थानान्तरणको काम चलिरहेको छ। हामीले यो भिडियोमा खास गरेर यहाँहरूलाई यो गैँडा स्थानान्तरण कसरी गरिएको छ, प्रक्रिया के कसरी रहेको छ भन्ने विषयमा देखायौँ। भित्र उफ्रिरहेको छ, आवाज सुन्नुहोस्। यसले ट्रकनै हल्लाइराखेको छ गैँडाले अहिले भित्र। ज्याङ्गो गैँडा परेछ अहिले, होइन? यो गैँडा ठुलो छ। हँ? अहिलेसम्म लगेको ठुलो हो यो?
त्यो गरिदिने अनि त्यो ढोका खोलिदिने।
यो सबैभन्दा ठुलो अहिले लगेकोमा?
अब खासै भनौँ न, अहिलेको तिनवटामा
ठुलै छ यो। त्यसरी यो गैँडालाई अब नवलपुरबाट चितवनतर्फ यसको बसाइ सराई हुँदैछ, अर्थात् स्थानान्तरण गरिँदैछ। ट्रकमा गैँडा रहेको छ। यो ट्रकमा निकै ठुलो गैँडा यो ट्रकभित्र रहेको छ। यसरी यो खोरभित्र गैँडा छ। गैँडा ट्रकबाट खोरमा राखेर लैजाने क्रम यसरी हुँदैछ। यो टोली अनि प्रस्थान गरिसकेको छ।